नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 31 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है। लिसनिङको पार्टमा आएको छौँ। यो चाहिँ हामीले चाहिँ क्वेसन सुनेर एन्सर लेख्नुपर्छ। अब एन्सर तपाईँहरूको अब आफ्नो एन्सर हुन्छ है। मैले यो सिकाएको यही लेख्नुपर्छ भन्ने पनि हुँदैन है। यस अब कोर्समा भएकोले गर्दाखेरि चाहिँ हजुरलाई म सिकाउन चाहँदैछु है त। अब सुरुमा छ चारवटा क्वेसन छ है हैन। सिडी 31 मा गएर जापानिज टोनदेखि नै अडियो सुन्न सक्नुहुन्छ, होइन भने यस भिडियोको तल पनि हालिदिन्छु लिङ्क, हजुरले त्यहाँ पनि गएर चेक गर्न सक्नुहुन्छ है त। अब इचिबानमा यो बच्चा है त, मिन्नानो निहोन्गो सक्यु नि, सक्यु भनेको एउटा एलिमेन्ट्री है, यो एलिमेन्ट्री 2 भनेको चाहिँ एन्थ लेभल है त। यो मिन्नानो निहोन्गो सक्यु नि गा ओवाते कारा म निहोन्गो नो बेन्क्यो चुजुके मास्का भनेको छ है। मिन्ना निहोन्गो भनेको जापानिज भाषाको किताबको नाम है यो हैन। मिन्ना निहोन्गो चाहिँ एलिमेन्ट्री 2 यानि कि एन4 लेभल सकिसकेपछि पनि जापानिज भाषा कन्टिन्यू गर्नुहुन्छ भनेर, चुजुके मास्का भनेको कन्टिन्यू गर्नुहुन्छ भनेर यो चाहिँ यस नो क्वेसन हो। हजुर गर्छु भने गर्छु, गर्दिनँ गर्दिनँ भन्नुपर्छ है त। अब यसको एन्सर चाहिँ मैले के लेखेँ भन्दाखेरि सुरुमा त हाई गर्नु पर्यो होइन त। के गर्नुपर्छ सुरुमा चाहिँ अब हाई नै गर्नुपर्छ, किनभने यस नो क्वेसन हो यो, त्यही भएर हाई गरेँ त मैले। हाई मिन्नानो निहोन्गो सक्यु नि, हाई मिन्ना निहोन्गो सक्यु नि गा हैन ओवाते कारामो अनि निहोन्गो नो बेन्क्यो ओ। अब चुजुके मास पनि गर्न पाइन्छ हैन त। हाई मिनानो निहोन्गो सक्यु नि गा ओवाते कारामो निहोन्गो नो बेन्क्यो चुजुके मास पनि गर्न पाइन्छ हैन। चुजुके मास अब N5 को ग्रामर भयो हैन, अब त्यही भएर चुजुके मास नगरौँ हैन। अब चुजुकेरु, अब चुजुके मासको के हुन्छ त, चुजुकेरु हुन्छ है, भर्ब टु यो चुजुकेरु चुमोरी देश गर्दा अलिकति बेटर हुन्छ है त। यसरी अब त लामो त लेन्थी नै भयो है त। हाई मिन्नानो निहोन्गो सक्यु नि गा ओवाते कारामो निहोन्गो नो बेन्क्यो चुजुकेरु चुमोरी देश भनेको के हो त, हजुर मिन्ना निहोन्गो एलिमेन्ट्री 2 सकिसकेपछि पनि जापानी भाषा कन्टिन्यू गर्ने सोचमा छु हैन, कन्टिन्यू गर्ने चाहिँ इन्टेन्सनमा छु, कन्टिन्यू गर्ने इरादामा छु भन्ने यसरी लेख्न सकिन्छ। अब सर्टकट भन्दाखेरि हाई हाई चुजुकेरु चुमोरी देश गर्दा पनि हुन्छ यति नै है। हाई चुजुकेरु चुमोरी देश गर्दा पनि हुन्छ सर्टकटमा है त। अरू पनि गर्न सकिन्छ है त। अब चाहिँ के अर्को चाहिँ हाई हैन एनसान हैन, एनसानलाई के भन्छ त, हाई सक्यु सानो बेन्क्यो ओ सुरु चुमोरी देश गर्दा पनि भयो है त। यसरी है त। हाई सक्यु सान नि भनेको चाहिँ एन्फो भयो, अब सान भनेको N3 भयो है त। हाई सक्यु सान नो बेन्क्यो सुरु चुमोरी देश भनेको के हो त, हजुर एलिमेन्ट्री सान यानि कि एनजी लेभलको स्टडी गर्ने सोचमा छु हैन, स्टडी गर्ने चाहिँ इरादामा छु गर्दा पनि भयो हैन। अब यहाँ बेन्क्यो सुरुलाई हटाएर हैन चुजुकेरु गर्दा पनि फरक पर्दैन है, चुजुकेरु यसरी है त हैन, चुजुकेरु हैन, यति नै हो। बेन्क्यो चुजुकेरु यही हाल्दा पनि हुन्छ है त। हाई सक्यु सानो बेन्क्यो चुजुकेरु चुमोरी देश भनेको के हो त, हजुर एनसान लेभलको स्टडी चाहिँ कन्टिन्यू नै गर्ने सोचमा छु, यसो गर्दा पनि हुन्छ है त। यहाँ चाहिँ मैले सुरु नै गरेँ है त, अघि सुरु गरेको होइन, सुरु नै गरेँ। यसरी हामीले अरू पनि एन्सर लेख्न सकिन्छ। त्यसै गरी निबानमा छ कोन्दो नो निचियोबी नानी सिमास्का भन्छ है। नेक्स्ट आइतबार के गर्नुहुन्छ भन्छ है। अब यो आफ्नै विचार हो, अब के गर्ने होइन त। अब यसमा के लेखिदिउँ भन्दाखेरि कोन्दो नो निचियोबी वा तोमोदाची तो पुरु ए होइन, कोन्दो नो निचियोबी वा तोमोदाची तो पुरु ए ओयोगी मासको के हुन्छ त? ओयोगिनी इको तो ओमोते इमास भन्ने लेख्दा पनि हुन्छ है त। अब के भयो त? अब कोन्दो नो निचियोबी वा तोमोदाची तो पुरु, पुरु भनेको स्विमिङ पुल, ओयोगी भनेको पौडी खेल्नु है त। पुरु ए ओयोगिनी इको तो ओमोते इमास भन्ने के हो त? नेक्स्ट आइतबार साथीसँग स्विमिङ पुलतिर चाहिँ पौडी खेल्नलाई जाउँ भनी सोचिरहेछु भन्ने यसरी लेख्न सकिन्छ होइन। अरू पनि अन्य लेख्न सकिन्छ है त। त्यसै गरी सानबानमा जाउँ। दाई सान्ज्यू निखा वा म बेन्क्यो सिमास्ताका भन्छ है। लेसन 32 चाहिँ अलरेडी नै पढिसक्नुभयो भन्छ। अब हामी लेसन 31 मा छौँ, पढेको छैन भन्नु पर्यो नि त। इए मादा बेन्क्यो सिते इमासेन भनेर यसरी लेख्ने है त। इए मादा बेन्क्यो सिते इमासेन भनेको अह अझै स्टडी गरेको छैन भन्दैन, अझै पनि पछि थप्न मिल्छ है त। इमा इमा भनेको अहिले है त। इमा दाई सान्ज्यू इखा, दाई सान्ज्यू इखा नो बेन्क्यो च्यु देश गरेर पनि थप्नु मिल्छ है त। के भयो त अब? इमा दाई सान्ज्यू इखा नो बेन्क्यो च्यु देश भनेको अहिले लेसन 31 को स्टडी भइरहेछ भन्ने मिनिङ बुझाउँछ। यो च्यु, च्यु भनेको चाहिँ आइएनजी फर्म हो क्या यो। जस्तै खाइगी भनेको मिटिङ होइन, खाइगीमा च्यु हाल्यो भने खाइगी च्यु भनेको चाहिँ मिटिङ भइरहेछ भन्ने मिनिङ बुझाउँछ। जस्तै भ्रमण रेउको होइन, रेउकोमा च्यु हाल्यो भने रेउको च्यु भनेको अहिले चाहिँ भ्रमण भइरहेछ, भ्रमण चाहिँ गरिरहेछु भन्ने मिनिङ बुझाउँछ। बेन्क्यो च्यु भनेको चाहिँ स्टडी भइरहेछ भन्ने मिनिङ बुझाउँछ क्या। यसरी इमा दाई सान्ज्यू इखानो बेन्क्यो च्यु देश भनेको चाहिँ अहिले लेसन 31 को स्टडी भइरहेछ भन्ने मिनिङ बुझाउँछ है त। 32 मा चाहिँ गएको छैन, 31 कै पढाइ भइरहेछ भन्ने मिनिङ बुझाउँछ। यसरी अरू अन्य पनि थप्न मिल्छ है त। त्यसै गरी यौन बानमा जाउँ। आशित वा नानीखा योते गाडीमा स्का भन्छ है। भोलि केही प्लान छ, भोलि केही योजना छ भन्ने मिनिङ बुझाउँछ। अब के प्लान छ त होइन, आफू पनि प्लान लेख्ने है त। जस्तै म सिम्पल लेखिदिन्छु है त। सिम्पल के लेख्छु भन्दाखेरि जस्तै खानु जे गरेँ लु, खानु जियो, खानु जियो तो एगा, खानु जियो तो एगा, एगा ओ मिनी इको, इको, खानु जियो तो एगा ओ मिनी इको, खानु जियो तो एगा ओ मिनी इको गरौँ न है। खानु जियो तो एगा ओ मिनी इको, यहाँ यो छ नि त होइन त, त्यही भएर यो देश गरौँ सकियो यसरी है त। अब के भयो त? अब खानु जियो तो एगा ओ मिनी इको यो देश भनेको चाहिँ उनीसँग होइन मुभी हेर्नलाई जाने प्लान छ भन्दा पनि भयो होइन। सिम्पल गर्न सकिन्छ होइन। खाइमनो होइन, खाइमनो, खाइमनो भनेपछि के हो त? सपिङ भएन त। खाइमनो, खाइमनो सुरु, खाइमनो सुरु 予定です गर्दा पनि हुन्छ। सिम्पल लेख्दाखेरि 買い物する予定です हैन, सपिङ गर्ने प्लान छ, योजना छ, यसरी गर्न सकिन्छ हैन। अरू पनि गर्न सकिन्छ है त। भन्दै यो भिडियो ओवारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।